पवन खतिवडासँग बिहा भएको है, बिहा भएको 2 वर्ष लभ परेर बिहा भयो। बिहा भएको 2 वर्षमा मलाई उहाँ अब 1 वर्षसम्म सम्बन्ध राम्रै भयो हाम्रो है, राम्रोसँग चलिरहेको थियो। त्यसपछि चाहिँ हाम्रो बिहापछि अलिक खटपट हुनु पर्यो, झगडाहरू हुन थाल्यो है, उहाँले रक्सीहरू खान थाल्यो अनि ऊ अलिकति केटीहरूसँग यताउता थाहा पाउन थाल्यो। त्यो विषयमा हाम्रो बिचमा झगडा हुन थाल्यो। अनि त्यसपछि अब डिभोर्स पछि पछि अलिक पछि चाहिँ डिभोर्सको अलिक मलाई चाहिँ फोर्सहरू आउन थाल्यो है, डिभोर्स चाहियो तँबाट मलाई, तँसँग बस्न छैन मलाई, यस्तो यस्तो भनिदिनु भयो क्या। अनि डिभोर्स हुनको कारणहरू बताइदिनु भने मैले होइन, के कारण छैन, जस डिभोर्स चाहिन्छ यताउता भनेर भन्यो। त्यसरी झगडा परेको हाम्रो लगभग होइन 5-6 महिना भइसकेपछि अनि उसले चाहिँ रेगुलर रक्सीहरू खानुहुन्थ्यो क्या, रक्सीहरू खाने अनि झैझगडा हुने हुँदाखेरि म एन्जाइटीको बिमारले मैले चाहिँ खान्थिनँ रक्सी, कहिले पनि खान्थिनँ। तर अब लास्टै यसमा उहाँले खान्छ भने म चाहिँ के नखानु त भनेर मैले पनि यसो रिसमा खाइदिएँ। खाएपछि म बौलाएँ कि एक दुईचोटि खाएँ, एक दुईचोटि नै बौलाएँ म, हुँदैन रहेछ एन्जाइटीको बिमारमा रक्सी खानै हुँदैन रहेछ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले हुँदैन खानु भने डक्टर देखाएँ, हुँदैन तिमीले रक्सी नै छुनु हुँदैन भनेर खाइनँ। अनि नखाएपछि पवनले के भयो भने उसलाई चाहिँ अब मसँग विभिन्न योजनाहरू अब उसलाई मबाट छुटाउनु त अब यत्रो समाज राखेर बिहा गरेको छ नि त उसले त होइन, नेपाली सारा दुनियाँको अगाडि बिहा गरेको झैँ चाहिँ उसको घरमा लगेर भित्राएको। अनि कारणहरू हुन्छ नि त, अब भोलि गएर मैले भनिदियो भने के कारण देखाउने भनेर उहाँलाई चाहिँ अब परेको थियो होला अहिले बुझ्दाखेरि होइन। अनि रक्सी खाऊ के हुँदैन, खाउँ न त आज बुढाबुढी खाउँ भनेर रमाइलो गरौँ भनेर भन्यो, बियरहरू लिएर खायो। खाएपछि त म त्यस्तै भएर बौलाएर बिमारले साह्रो परेछ। साह्रो परेपछि अनि उसले चाहिँ त्यो दिन बेलुका छोडेर गएछ, एउटा भाइ थियो, भाइ राखेर छोडेर गएछ। अनि भोलिपल्ट सुधार केन्द्रको मान्छे बोलाएर मलाई सुधार केन्द्र लगेर राख्यो है। सुधार केन्द्र लगेर राखिसकेपछि मैले सोधेँ किन लिएर राखेको मलाई भने, तिमीले ड्रिङ्क्स गर्थ्यौ अरे भनेर सुधार केन्द्रको मान्छेले भन्यो। ड्रिङ्क्स मैले एक दुईचोटि गरेको हो, धेरै म एडिक्टै होइन। एडिक्ट भनेको म त्यहाँ राख्ने भनेको त्यो 9-10 वर्षदेखिको खाने एडिक्टहरूलाई राख्ने हो, म त त्यसरी खाने होइन नि त, म त निशर्त काम गर्ने हो नि त, म कलाकार भएर हिँडिरहेको, आफ्नो व्यवहार चलाइरहेको मान्छे, म एडिक्ट होइन, म चाहिँ बस्दिनँ यहाँनिर, मलाई निकालिदिनु भन्नु पवनलाई भनेर भने मैले। अनि उनीहरूले मानेन, हुँदैन तपाईँको श्रीमानले आएर नलानेसम्म तपाईँलाई हुँदै हुँदैन, निकाल्नै हुँदैन भनेर भन्यो, हामीले मिल्दैन भनेर भन्यो। अब उहाँहरूको पनि एउटा बिजनेस हो, अनि यहाँ कति समय राख्ने हो मलाई भनेको 3 महिनादेखि 6 महिनाको कोर्स हो भनेर भन्यो। अनि ठिक छ 6 महिनासम्म यति यातना सहेर बस्यो त्यहाँभित्र, यति यातना सहेर बस्यो नि, अब फिजिकल्ली मानसिकै अब त्यहाँ टर्चर हुन्छ के, अब भनेको जस्तो खान पाउँदैन, भनेको जस्तो लाउन पाउँदैन, त्यहाँभित्र फोन चलाउनु पाउँदैन, आफन्तहरूसँग बोल्न पाउँदैन होइन। अनि त्यो पिरहरू त लिएर बस्नु छँदैछ, मिठोहरू केही खान पाउँदैन। अनि अब मिठो मसिनो खाने भनेको 4 बारमा मात्रै हो, अनि अरू बेला भनेको रेगुलर अनुसार हो उनीहरूको है। रेगुलर अनुसारमा हप्तामा दुईचोटि मासुमा दुई दुई पिस यस्तो यस्तो हुन्छ। अनि अब बाहिर त धेरै टन्नै खाएर हिँडेको मान्छे, त्यस्तो मान्छेहरूलाई गाह्रो हुन्छ नि त। त्यो त एउटा भने त गल्ती गरेपछि एडिक्टहरूलाई त्यो सजाय छँदैछ नि त, एउटा सजाय भयो नि त। तर मलाई फ्यामिलीसँग भेट्न नदिएर उनीहरू नै नआएर होइन 6 महिनासम्म मलाई कपडै नल्याइदिएर त्यहीँ किन्नु लायो, दुईवटा कपडा टी सर्ट दुईवटा सुरुवाल त्यहीँ किन्नु लायो। अनि त्यहीँ दिदीहरूले किनिदिनु भयो, बस्यो 6 महिनासम्म। यति आश थियो 6 महिनामा मलाई निकाल्छ, निकालिसकेपछि चाहिँ 6 महिनामा निकालिसकेपछि म बाहिर गएर त्यसपछि गरौँला सबै कुरा भन्ने थियो क्या। अनि 6 महिनामा चाहिँ आउँछ भन्ने ढुक्कै आश थियो। 6 महिना पुग्नु हार्दाखेरि ठ्याक्कै ज्वाइँ मामाहरू आउनुभयो, मामा माइजूहरू आउनुभयो है। आएपछि ज्वाइँ आउनुभयो, आएपछि तपाईँलाई चाहिँ पवनले डिभोर्स दिने भने मात्रै निकाल्ने अरे भन्यो। अनि त्यही कुरा भयो कि पहिला जुन सँगै बस्दा पनि डिभोर्स माग्थ्यो होइन, त्यही। अनि डिभोर्स चाहिँ किन भनेर भनेको, तपाईँसँग बस्नु छैन अरे, उसलाई डिभोर्स चाहियो अरे भनेर भन्यो। हुन्छ मलाई निकाल्नु, डिभोर्स दिन्छु म भनेर भने, डिभोर्स दिन्छु निकाल्नु भन्नु भनेर भने। अनि डिभोर्स दिने हो तपाईँ कन्फर्म भन्ने ज्वाइँले, अँ डिभोर्स दिने हो निकाल्नु भन्यो। अनि तपाईँको कारहरू बेच्छु भन्दैछ पवनले, के गर्नु भने मेरो कारहरू चाहिँ नबेचिदिनु भन्नु, अहिले निस्केर गरौँला सल्लाह गरौँला भनेर भने। अनि त्यसपछि ज्वाइँहरूसँग 15-20 मिनटको टाइम हुन्छ, कुरासुरा गरेर जानुभयो। अनि अब निकाल्छ होला भन्ने आश भयो। अनि 6 महिना पनि पुगेको निकाल्छ भन्यो, फेरि निकालेन। 15 दिनमा ठ्याक्कै पवनले फोन गर्यो। फोन गरेपछि तेरो यस्तो थाहा पायो मैले, तेरो उस्तो थाहा पायो होइन, तेरो चाहिँ पास्टको कुरा यस्तो रहेछ भने। ठिक छ त लगेर मिडियामा जाऊ, मेरो गल्ती छ भने म भोग्छु होइन, तर मलाई यसरी भित्र नभोगाउ न, नभोगाउ कि यसरी भित्र मलाई यहाँबाट मैले कसलाई हेल्प माग्नु